पनि स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज पनि म हजुरहरूमाझ एउटा अर्को जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला। आजको यो भिडियो चाहिँ पर्सनल कस्टम क्लियरेन्सको बारेमा रहेको छ। हामीले कोरियाबाट चाहिँ सामानहरू मगाउँदाखेरि चाहिँ आउट अफ कन्ट्रीबाट सामानहरू आउने भयो भने चाहिँ हामीले कस्टम क्लियरेन्स कोडहरू राख्नुपर्ने हुन्छ। विशेष गरी अहिलेको एकदम चर्चित एप टेमु अनि अली एक्सप्रेस, अमेजन अनि त्यसपछि सिन अनि कुपाङमा पनि राख्नुपर्ने हुन्छ यदि आउट अफ कन्ट्रीबाट आयो भने। त्यही कस्टम क्लियरेन्स चाहिँ कसरी चाहिँ बनाउने त भन्ने विषयमा चाहिँ आजको यो भिडियो छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। ओके, अब हामीले फर्स्टमा चाहिँ एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। एप स्टोर अथवा प्ले स्टोरमा गएर कोरिया कस्टम सर्भिस भनेर टाइप गर्नुहोस्। यहाँ फर्स्टमै आएर बसेको हुन्छ, त्यसलाई क्लिक गर्नुहोस् अनि डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि चाहिँ यसलाई ओपन गर्नुहोस्। यो नोटिफिकेसनलाई चाहिँ don't allow गर्दा हुन्छ अनि यसलाई चाहिँ लगिनमा क्लिक गर्नुहोस्। यसलाई चाहिँ यत्तिकै छुइसो गर्दा हुन्छ। यसरी होम पेज खुलिसकेपछि चाहिँ हामीलाई चाहिँ पी कस्टम्स भनेकोमा जानुपर्ने हुन्छ। यसलाई कोरियनमा चाहिँ खेइन थोङ्गवा खोयुक बनहो भनेर भन्छ। यो पी कस्टममा चाहिँ क्लिक गर्नुहोस्। पी कस्टममा क्लिक गरिसकेपछि चाहिँ हामीलाई दर्ता गर्नको लागि तीन टाइपको अप्सनहरू दिएको छ। हिउँदे छनवा, कोदुङ इन्जुङस अनि खानपेङ इन्जुङस भनेर। हामीलाई चाहिँ हिउँदे छनवा चाहिँ अलि सजिलो हुने भएकोले हिउँदे छनवाबाट गरौँ। हिउँदे छनवामा क्लिक गरिसकेपछि चाहिँ तल आफ्नो आइडी कार्डमा भएको नाम डिटो सेम राख्नुहोस्। छुमिन थुङरोक बनो चाहिँ हाम्रो आइडी कार्ड नम्बर। आइडी कार्ड number राखिसकेपछि चाहिँ तल हाम्रो फोन नम्बर राख्नुपर्ने हुन्छ। यसरी सबै फिलअप गरिसकेपछि चाहिँ फोन इन इन्जुङ भन्नेमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ हामीले हाम्रो टेलिकम सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि हजुरहरूको प्रिपेड सिम हो, मासिक मानन बुझाएर चलाइराख्नु भएको छ भने चाहिँ हजुरहरूले डाइरेक्ट एसके टेलिकम, केटी, एलजी प्लस जुन हो त्यसमा चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। यदि हजुरहरूको चाहिँ पोस्टपेड सिम हो, मासिक 13,500, 17,500 या 35,000, 32,000 यस्तै हजुरहरूको डेटा कति छ त्यो अनुसार काट्ने खालको सिम हो भने चाहिँ हजुरहरूले आल्तुल फोनमा सेलेक्ट गर्नुपर्ने हुन्छ। सुरुमा आल्तुलमा सेलेक्ट गरिसकेपछि चाहिँ हजुरहरूको कुन टेलिकम हो त्यसमा चाहिँ सेलेक्ट गर्नुहोला। मेरो चाहिँ एसके टेलिकम भएको भएर म चाहिँ एसकेमा सेलेक्ट गर्छु। टेलिकम सेलेक्ट गरिसकेपछि चाहिँ तल वागिन भन्ने बटनलाई क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि चाहिँ अर्को पेजमा हाम्रो डिटेल्सहरू आउँछ। नाम अनि हाम्रो जेन्डर, जन्म डेट, फोन नम्बर मिलेको छ कि नै चेक गर्नुहोला। मिलेको छ भने तल चेक गरेर वागिन भन्ने बटनलाई क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि चाहिँ खेन छङ्बो छे साम्जा छेगोङ थुङुई भन्ने यो एउटा लाइनलाई पनि क्लिक गरेर चेक गरिसकेपछि चाहिँ वागिन गर्नुहोला। अनि यसरी हाम्रोमा चाहिँ नम्बर मिलेको भए चाहिँ 6 डिजिटको एउटा पिन जस्तो आउँछ, त्यो पिनलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। ओके, यसरी राखिसकेपछि चाहिँ हाम्रो फोन इन इन्जुङी वाल्यो थोया सुम्निदा भनेर आउँछ यदि मिलेको छ भने चाहिँ। अनि त्यसपछि चाहिँ यसलाई वागिनमा क्लिक गरेर अब चाहिँ हामीले एड्रेसहरू राख्नुपर्ने हुन्छ। यो जुन पनि टपिकको साइडमा रातो स्टार देखाएको छ नि, यो चाहिँ इम्पोर्टेन्ट हो, यसलाई चाहिँ हामीले भर्नै पर्ने हुन्छ, ख्याल गर्नुहोला। सुरुमा चाहिँ उफेन बनो छाचकी भनेर लेखेको छ। यदि हजुरहरूलाई उफेन बनो थाहा छैन भने चाहिँ यहाँ गएर आफ्नो आइडी कार्ड पछाडिको एड्रेस राख्नुभयो भने अनि सर्च हुन्छ। यसरी सर्च गरिसकेपछि चाहिँ हाम्रो एड्रेस अनुसारको उफेन बनो आउँछ। अनि त्यसपछि चाहिँ हाम्रो एक्ज्याक्ट एड्रेस चाहिँ कहाँ हो त्यो चाहिँ टाइप गर्नुपर्ने हुन्छ। यसरी एड्रेस सबै भरिसकेपछि चाहिँ अनि तल चाहिँ हाम्रो फोन नम्बर फेरि राख्नुपर्ने हुन्छ। यदि हजुरले आफ्नो जिमेल पनि राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ।
यदि राख्न चाहनुहुन्न भने यो नराख्दा पनि हुन्छ, यो चाहिँ अप्सन हो। यति भरिसकेपछि चाहिँ तल रहेको यो सबैमा चाहिँ चेक गर्नुहोला। चेक गरिसकेपछि तल चाहिँ थुङरोक भन्ने चाहिँ बटन छ, यसलाई चाहिँ क्लिक गर्नुहोस्। अनि यहाँ चाहिँ थुङरोक हासिकेसुम्निका भनेर आउँछ। यो चाहिँ तपाईले दर्ता गर्न चाहनुहुन्छ भनेर सोधेको, यसलाई चाहिँ ह्वागिनमा क्लिक गर्नुहोस्। अनि त्यसपछि चाहिँ खेइन थोङग्वान कोयुक 번호 발급 신청을 완료되었습니다 भनेको चाहिँ कस्टम क्लियरेन्स सर्भिस कोड चाहिँ दर्ता भयो भनेर आएको हो। यसलाई चाहिँ ह्वागिनमा क्लिक गर्नुहोस्। अनि हाम्रो कस्टम क्लियरेन्स कोड चाहिँ बनिसकेको छ। यसरी नै हजुरहरूले पनि कस्टम क्लियरेन्स कोड बनाउन सक्नुहुन्छ। यो चाहिँ एकचोटि बनाएपछि हामीलाई सधैँलाई काम लाग्छ, त्यसैले एकचोटि मात्रै बनाए हुन्छ। यसलाई चाहिँ स्क्रिनसट गरेर या कतै नोट गरेर राख्नुहोला।
यसरी नै हजुरहरूले पनि कस्टम क्लियरेन्स बनाउन सक्नुहुन्छ। अनि भिडियोमा चाहिँ पर्सनल डिटेल्सको कारणले गर्दाखेरि चाहिँ अलिकति ब्लर गरेको छु, यसको लागि चाहिँ क्षमा प्रार्थी छु। यसरी नै माया साथ दिइराख्नुहोला। Thank you for watching. Subscribe for more. Bye bye.